जनप्रतिनिधि भनेको त यस्तो पो हुनुपर्छ त। धराने जनता यति भाग्यमानी हुनुहुन्छ, धरानले यस्तो एउटा सच्चा जनप्रतिनिधि जन्माउनु भएको छ। साँच्चै नै मैले कुरा गरिरहेको छु मेयर हर्क साम्पाङज्यूको हो। दर्शकबिन, सन्दर्भ रहेको छ धरान 11 सिर्जना चोक योन्जन मार्गमा कालोपत्रे हुँदै रहेछ। जुन कालोपत्रे हुँदै गर्दाखेरि धरानका मेयर हर्क साम्पाङज्यू अनुगमनको लागि कार्यस्थलमा पुग्नुहुन्छ। निकै लामो समयको अनुसन्धानपछि त्यहाँनिर जुन प्रयोग गरिँदै गरेको मेटेरियल उहाँले अनुसन्धान गर्नुहुन्छ, हेर्नुहुन्छ। निकै लामो समयपछि उहाँले त्यो मेटेरियल जसरी ट्रकबाट अनलोड गरिँदैछ, जसरी त्यो रोडमा बिछ्याइँदैछ, त्यो हेर्दै गर्दाखेरि जति पर्याप्त त्यहाँनिर गुणस्तर हुनुपर्ने त्यो नपुगेपछि उहाँले त्यो कामलाई रोकिदिनु भएको छ। त्यसको लागि त म सम्मान गर्न चाहन्छु। अब यसो भन्दै गर्दा कतिले भन्नुहुन्छ होला, आखिर काम गरिरहेको काम रोकिरहेको छ, किन सम्मान गरिरहेको छ भन्ने जिज्ञासा पनि लाग्न सक्छ, स्वाभाविक हो। म तपाईँहरूलाई खुलस्त गराउन चाहन्छु, आखिर किन त्यसरी रोक्नु पर्यो त? जहाँ कि कुनै पनि काम गर्दाखेरि त्यो दीर्घकालीन रूपमा बनोस्, त्यो काम राम्रो होस्, त्यो एकदमै परिपक्वता बनोस् त्यो काम, जहाँ कि जनतालाई आँखामा छारो हालेर होइन केही महिनामै उकेर भत्केर जान्छ भने त्यो कालोपत्रे, त्यसको के औचित्य रहेर? त्यसको कुनै औचित्य रहँदैन। अनि भएको अरू बजेटहरू गोजीमा झ्वाम्मै लाउने, त्योबाट चाहिँ उहाँले रोकिदिनु भएको छ। र म अनुरोध गर्न चाहन्छु यहीँबाट हरेक जनप्रतिनिधिहरूले, हरेक चाहिँ वडा अध्यक्षज्यूहरूले, हरेक नगरका पिताज्यूहरू, तपाईँहरू पनि प्लिज एकचोटि मेयर हर्क साम्पाङ जस्तो बनिदिनुहोस् न। यदि तपाईँहरू त्यसरी बनिदिनु भयो भने नि हाम्रो देश विकास हुनुबाट यति छिटो अगाडि बढ्नेछ नि। तर हाम्रो देशको विकासमा चरम लापरवाही भएको छ, हाम्रो देशको विकासमा चरम भ्रष्टाचार भएको छ। त्यसैले गर्दाखेरि हाम्रो देश विकासबाट विमुख बनेको हो। यो प्रष्ट छ, थाहा छ तपाईँ हामीलाई थाहा छ नि। यो बाहिर भनिँदैन, बाहिर निस्किँदैन, तर भित्रभित्रै के हुन्छ भने ए लगाइदिनुहोस् न, पेलिदिनुहोस् न, होइन जनताको आँखामा छारो हाल्नु छ, एक भित्ताको होस् कि तपाईँको 2 इन्चको होस् कि लगाइदिनुहोस्, बिछाइदिनुहोस्, कालो पत्रे न कालो देखिनु पर्यो, जनताले त ओहो भनेर खुसी भइहाल्छ नि। अरू बाँकी तपाईँ हामी गोजीतिर लाउँ हो। यो हुनबाट उहाँले रोक्नु भएको छ। र यो हुनबाट हरेक वडा अध्यक्षज्यूहरूले, हरेक नगर पिताहरूले यसरी नै गर्ने हो भने नि त्यो बनाइएको रोड अथवा कुनै पनि त्यो गरिएको कामहरू पटक पटक सालै पछि त्यसलाई फेरि हामीले सर्भिस गरिराख्नु पर्दैन नि त। अब सालै पछि सर्भिस गरेको छ, अनि भएको बजेटहरू चाहिँ त्यतैतिर झ्वाम्मै सिद्धिएको छ, होइन? अनि कसरी बन्छ त देश? त्यो भएर प्लिज मेयर हर्क साम्पाङज्यू जस्तो बन्नुहोस्। मेयर हर्क साम्पाङज्यूलाई म सम्मान गर्न चाहन्छु। अत्यन्तै राम्रो काम गर्नुभएको छ, यति सम्मान योग्य काम गर्नुहुन्छ कि मसँग शब्दहरू नै हुँदैन तपाईँका निम्ति।